नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। चालु आर्थिक वर्षको पहिलो त्रैमासमै राज्यको सार्वजनिक ऋण खर्च 1 खर्ब 84 करोड, दायित्व 27.25 खर्ब, ऋणको सामा ब्याज भुक्तानीमै 1 खर्ब 9 अर्ब खर्च।
बेपी राजमार्गमा रातिको समयमा सवारी चलाउन रोक। काभ्रे पलाञ्चोक र सिन्धुली प्रशासनले छुट्टा छुट्टै सूचना जारी गरे। साँझ 5 बजेदेखि बिहान 6 बजेसम्म गाडीमा रोक।
भारतले दियो नेपाल विद्युत प्राधिकरणलाई 283 मेगावाट बिजुली निर्यात अनुमति। 8 जलविद्युत आयोजनाको बिजुली किन्ने नवीकरणका लागि स्वीकृति प्रदान।
जेनजी आन्दोलन पछि पहिलो पटक बस्यो संसदीय समितिको बैठक। शान्ति सुरक्षा राष्ट्रिय सभाको निर्वाचनको अवस्थाबारे सरकारसँग बुझ्ने, बजेट कटौतीमा चासो।
अर्थमन्त्री रामेश्वर खनालसँग निर्माण व्यवसायीले गरे छलफल। रुग्ण ठेक्काहरूको व्यवस्थापनमा सरकार सकारात्मक देखेको निर्माण व्यवसायी महासंघका अध्यक्षको भनाई।
अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया समकक्षी सेबेत 6 वर्षपछि भेटवार्ता। व्यापार सम्झौता नभए पनि विश्व व्यापारको भविष्य निर्धारण गर्ने संसारकै अपेक्षा।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 मा रोहित पौडेलको शतकका बावजुद नेपाल पराजित। अङ्क तालिकामा पुच्छारको संयुक्त अरब इमिरेट्ससँग 5 विकेटको हार।
अब समाचार विस्तारमा। सरकारको सार्वजनिक ऋण दायित्व 27 खर्ब 24 अर्ब रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रहेकोमा असोज मसान्तसम्ममा 50 अर्ब 60 करोड थप वृद्धि भएको हो। अहिले कुल सार्वजनिक ऋण दायित्व भने 27 खर्ब 24 अर्ब 65 करोड पुगेको छ। एक रिपोर्ट।
सरकारले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामै 1 खर्ब रुपैयाँ बराबर सार्वजनिक ऋण परिचालन गरेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार असोज मसान्तसम्म 1 खर्ब 84 करोड रुपैयाँ बराबर सार्वजनिक ऋण लिइएको हो। यससँगै असोज मसान्तसम्म कुल सार्वजनिक ऋण 27 खर्ब 24 अर्ब 65 करोड कायम भएको छ। असार मसान्तसम्म सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड थियो। सरकारले यसबीच भुक्तानी गरेको सावा घटाउँदा 3 महिनामा खुद ऋण दायित्व 50 अर्ब 60 करोड थप भएको छ। सार्वजनिक ऋण कुल गृहस्थ उत्पादन जीडीपी को 44.61% पुगेको छ। यसमा वैदेशिक ऋण हिस्सा 53.04% र आन्तरिक ऋण हिस्सा 46.91% छ। कार्यालयका अनुसार असोजसम्म आन्तरिक ऋण 12 खर्ब 78 अर्ब 7 करोड पुगेको छ, जुन जीडीपीको 20.93% हो। बाह्य ऋण 14 खर्ब 46 अर्ब 58 करोड पुगेको छ। यो जीडीपीको 23.69% हो। यस अवधिमा विनिमय दरमा आएको उतार चढावका कारण नेपालको ऋण दायित्व 40 अर्ब 26 करोडले बढेको छ। सरकारले यस वर्ष 5 खर्ब 95 अर्ब रुपैयाँ बराबर सार्वजनिक ऋण लिने लक्ष्य राखेको छ। यसमध्ये असोज मसान्तसम्म उठाइएको 1 खर्ब 84 करोड रुपैयाँ ऋण लक्ष्यको 16.93% मात्र हो। यस अवधिमा आन्तरिक ऋण 90 अर्ब रुपैयाँ उठाइसकिएको छ। बाह्य ऋण 10 अर्ब 84 करोड लिइएको छ। यस वर्ष आन्तरिक ऋण कुल 3 खर्ब 62 अर्ब र बाह्य ऋण 2 अर्ब 33 अर्ब रुपैयाँ हाराहारी लिने लक्ष्य सरकारको छ। असोज मसान्तसम्म लिएको ऋणमध्ये आन्तरिक ऋण हिस्सा 89.24% र बाह्य ऋण हिस्सा 10.76% छ। यसैबीच असोज मसान्तसम्म सरकारले सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीमा 1 खर्ब 9 अर्ब 89 करोड रुपैयाँ खर्च गरेको छ। कार्यालयका अनुसार यो अवधिमा आन्तरिक ऋणको सावा ब्याज भुक्तानीमा 96 अर्ब 41 करोड र बाह्य ऋणको सावा ब्याज भुक्तानीमा 13 अर्ब 47 करोड खर्च भएको छ। आन्तरिक ऋणको सावा भुक्तानीमा 80 अर्ब 15 करोड र ब्याज भुक्तानीमा 16 अर्ब 26 करोड खर्च भएको तथ्याङ्क छ। बाह्य ऋणको सावा भुक्तानीमा 10 अर्ब 35 करोड र ब्याज भुक्तानीमा 3 अर्ब 12 करोड खर्च भएको छ।
कुल सावा खर्च 90 अर्ब 50 करोड र ब्याज खर्च 19 अर्ब 38 करोड भएको कार्यालयको तथ्याङ्क छ। यस वर्ष सरकारले सावा ब्याज भुक्तानीमा 4 खर्ब 11 अर्ब 1 करोड विनियोजन गरेको छ। असोजसम्मको खर्च 26.74% छ। एक वर्षमा सरकारले सार्वजनिक ऋणको सावा भुक्तानीमा 3 खर्ब 2 अर्ब खर्च गर्ने लक्ष्य राखेको छ। पहिलो त्रैमासिक तथ्याङ्क अनुसार राज्य यति बेला राजस्वबाट साधारण खर्चसम्म धान्न नसक्ने अवस्थामा देखिन्छ। असोज मसान्तसम्म राजस्व 2 खर्ब 49 अर्ब मात्र उठेको छ। साधारण खर्च 2 खर्ब 56 अर्ब 80 करोड भएको छ। यसरी हेर्दा तलब भत्ता तथा सामाजिक सुरक्षा र अनुदान भुक्तानीको खर्च समेत राजस्वले धान्न नसक्ने अवस्था आएको छ। यसका लागि सरकारले ऋण काटेर जोहो गर्नु परेको छ। यसबाहेक ऋणको सावा ब्याज भुक्तानी र विकास खर्चमा समेत पुनः ऋण नै लिनुपर्ने अवस्था आएको छ। नेपाल जस्ता देशमा सार्वजनिक ऋण लिन आवश्यक रहे पनि यसको सही सदुपयोगमा विज्ञले जोड दिँदै आएका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
काठमाडौँ उपत्यकासहित देशका पूर्व र मध्य क्षेत्रका धेरै ठाउँमा बिहिबार लगातार पानी परेको छ। बङ्गालको खाडीमा विकसित मोन्था चक्रवातसँगै पश्चिमी वायु र अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको पनि आंशिक प्रभावले शनिबारसम्म वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहिबार दिउँसोभन्दा राति ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती प्रदेशका धेरै ठाउँहरूमा, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भूभागका केही ठाउँहरूमा मध्यम वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा हल्का वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँहरूमा मध्यम हिमपातको सम्भावना रहेको छ। यस्तै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँहरूमा भारी हिमपातको सम्भावना रहेको छ। शनिबारसम्म नै वर्षा र हिमपात हुने तथा यसबाट दैनिकी जनजीवन, पर्वतारोहण लगायत कृषि तथा पर्यटन क्षेत्रमा समेत असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाले कोशी, मधेस र बागमतीका सबै जिल्लाहरू तथा दाङ, कपिलवस्तु, रूपन्देही, पूर्वी र पश्चिम नवलपरासी, मुस्ताङ, मनाङ र गोर्खा जिल्लामा बढी सतर्कता अपनाउन अनुरोध गरेको छ।
यसैबीच बंगालको खाडीमा विकसित मोन्था नामको चक्रवातको प्रभावले भारी वर्षाको सम्भावना देखिएको भन्दै बाढी पूर्वानुमान महाशाखाले विशेष बाढी पूर्वानुमान बुलेटिन जारी गरेको छ। बिहिबार जारी गरिएको विशेष बुलेटिनमा बाढी पूर्वानुमान महाशाखाले आगामी 3 दिन कोशी, मधेस र बागमती प्रदेशमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको बताएको छ। कोशी, मधेस र बागमती प्रदेशका अधिकांश नदीको बहाव बढ्दो क्रममा रहने तथा 14 र 15 गते सतर्कता तह आसपास पुग्ने सम्भावना देखिएको छ। त्यसैले ती नदीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी महाशाखाले सुझाव दिएको छ। बाढी महाशाखाको अनुसार ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, तेह्रथुम, पाँचथर, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर, पर्सा, बारा, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, सिराहा, सप्तरी, सिन्धुली, रामेछाप, काभ्रेपलाञ्चोक, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढेर आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना छ। यस्तै शुक्रबार कोशी, मधेस र बागमती प्रदेश भई बहने केही ससाना नदीमा बहाव आकस्मिक बढ्ने अनुमान बाढी महाशाखाले गरेको छ। यसैगरी शनिबार पनि कोशी, मधेस र बागमती प्रदेश भई बहने केही ससाना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने आकलन गरिएको छ। शनिबार अपराह्नदेखि प्रणाली कमजोर हुने र नदीमा बहाव घट्दै जाने अनुमान रहेको बाढी महाशाखाले जनाएको छ। मनसुन बाहिरिएपछि असोज 24 गतेदेखि बाढीबारे दैनिक सूचना दिने सेवा बन्द गरेको बाढी महाशाखाले मोन्था चक्रवातको कारण विशेष बुलेटिन जारी गरेको हो।
बीपी राजमार्गमा रातिको समयमा सवारी चलाउन रोक लगाइएको छ। काभ्रेपलाञ्चोक र सिन्धुली प्रशासनले बिहिबार छुट्टा छुट्टै सूचना जारी गर्दै बीपी राजमार्गमा रातिको समयमा सवारी चलाउन रोक लगाएको जानकारी गराएका हो।
काभ्रेपलाञ्चोक प्रशासनका अनुसार बिहिबार साँझ 5 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्म बीपी राजमार्गको काभ्रे भन्ज्याङदेखि सिन्धुली खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। सूचना अनुसार रोसी खोला र स्थानीय खहरे खोलामा बाढी आएको अवस्थामा अन्य समयमा पनि स्थानीय प्रहरी र ट्राफिक प्रहरीले जुनसुकै स्थानमा सवारी साधन रोक्न सक्नेछन्। यसैगरी सिन्धुली प्रशासनले पनि बिहिबार र शुक्रबार साँझ 5 बजेदेखि बिहान 6 बजेसम्मका लागि बीपी राजमार्ग अन्तर्गत खुरकोट बजारदेखि काठमाडौँतर्फ सवारी साधन आगमनमा निषेध गरिएको हो। साथै दिउँसोको समयमा पनि भारी वर्षा भएमा सुरक्षाकर्मीले सवारी साधन चलाउन रोक लगाउन सक्ने प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। वर्षा भइरहेका कारण नदीहरूमा बाढीको बहाव बढ्दा जोखिम हुन सक्ने भन्दै सतर्कता अपनाउन स्थानीय प्रशासनले अनुरोध समेत गरेको छ।
नेपाल विद्युत प्राधिकरणले 283 मेगावाट विद्युत निर्यात अनुमति नवीकरणको लागि भारतको स्वीकृति पाएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय विद्युत प्राधिकरणले नेपालका विभिन्न 8 जलविद्युत आयोजनाबाट उत्पादित 283 मेगावाट विद्युत निर्यातको लागि दिएको स्वीकृतिलाई नवीकरण गरेको हो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आईएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। भारतको प्रसारण संरचना प्रयोग गरी बंगलादेशमा पनि विद्युत निर्यात भइरहेको छ। भारतीय ऊर्जा एक्सचेन्ज आईएक्स मार्केटमा प्रतिस्पर्धी दरमा विद्युत बिक्री गर्न स्वीकृति पाएका 4 आयोजनाको नवीकरण भएको हो। ती आयोजनाबाट उत्पादित 103 मेगावाट विद्युत आईएक्समा बिक्रीको लागि पाएको स्वीकृति विभिन्न मितिमा सकिएको थियो। सबै आयोजनाको निर्यात गत मंगलबारबाटै लागू हुने गरी एक वर्षको लागि नवीकरण स्वीकृति भएको हो। यसैगरी द्विपक्षीय सम्झौता बमोजिम 4 आयोजनाबाट उत्पादित करिब 180 विद्युत हरियाणा राज्यलाई बिक्री गर्ने अनुमति बिहिबार सकिनु अघि नै नवीकरण भएको हो। प्राधिकरणले हरेक वर्ष जुनदेखि अक्टोबरसम्म हरियाणालाई विद्युत बिक्री गर्दछ। प्राधिकरणले हरियाणालाई विद्युत बिक्रीको लागि अनुमति पाएका आयोजनाको विद्युत आईएक्समा पनि बिक्री अनुमति मागेको थियो। अब 4 आयोजनाबाट उत्पादित विद्युत शुक्रबारबाट आईएक्समा समेत निरन्तर बिक्री गर्न सकिनेछ।
सरकारले गरेको बजेट कटौतीमा संसदीय समितिले चासो देखाएको छ। टुक्रे योजनाहरूका बजेट कटौती गर्ने संघीय सरकारको निर्णयप्रति बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले चासो देखाएको हो। समितिका सभापति सोनाम ग्याल्जेन शेर्पाले नियमित विनियोजित बजेट धेरै बजेटहरू कटौती भएकोले त्यस सम्बन्धमा सरकारको ध्यानाकर्षण गराउने बताउनुभयो। कुन आधारमा बजेट कटौती गरिएको भन्ने बारेमा समितिले सरकारसँग प्रष्टीकरण माग्ने उहाँले जानकारी दिनुभयो। समितिले फागुन 21 गते हुने प्रदेश सभाको निर्वाचनमा हुने शान्ति सुरक्षा, माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनका अवस्थाका बारेमा पनि सरकारसँग बुझ्ने प्रयास गर्ने जनाएको छ। यस्तै बैठकमा समितिले विगतमा बनाएको कार्ययोजना र परिवर्तित समय पश्चात आगामी दिनका लागि कसरी जाने भन्ने विषयमा छलफल भएको छ।
सम्बन्धमा, आयोगहरूको सम्बन्धमा, पुनरावलोकनको सम्बन्धमा, संविधानको सम्बन्धमा, संविधानका केही बुँदाहरूको सम्बन्धमा पनि हामीले विगतमा धेरै छलफलहरू गरेका थियौँ। तर अब परिवर्तित अवस्थामा हामी कसरी जान्छौँ भनेर हाम्रो फोकस भनेको चाहिँ अब निर्वाचन कसरी निर्वाचनमा शान्ति सुरक्षाहरू कसरी हुन्छ, के हुन्छ, अनि त्यसै गरी अब यो अहिले हाम्रो राष्ट्रिय सभाको चाहिँ अब माघ 11 गते निर्वाचन हुन्छ, त्यसको अवस्थाहरू कस्तो छ, के छ, शान्ति सुरक्षाको विषयमा के छ, त्यो सम्बन्धमा पनि हामी सरकारसँग बुझ्ने प्रयास गर्छौँ। र निरन्तर भइरहेको बजेटहरूको सम्बन्धमा पनि धेरै बजेटहरू कटौती भएको छ, के भएको छ, त्यो सम्बन्धमा पनि सरकारलाई चाहिँ ध्यान आकर्षण गराउने र त्यो कटौतीका आधारहरू के के हो भनेर सरकारसँग चाहिँ सोध्न प्रयास हामी गर्छौँ।
उहाँले राष्ट्रिय सभाको बैठक पनि छिट्टै सञ्चालन हुने बताउनुभयो। बैठक सञ्चालनको लागि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले पहल गरिरहनु भएको उहाँको भनाइ छ। जेनजी आन्दोलनपछि पहिलो पटक समितिको बैठक बसेको हो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बिहिबारको बैठकमा 15 जनाले धारणा राखेका छन्। निर्धारित समयभन्दा केही ढिला सुरु भएको बैठकमा मानबहादुर विश्वकर्मा, कृष्णचन्द्र नेपाली, पोखरेल, बहादुर सिंह लामा, तामाङ, रमा कोइराला, पौडेल, टेक प्रसाद गुरुङ, राजेन्द्र कुमार केसी, रङ्गमती साई, मदन कृष्ण श्रेष्ठ, सीताकुमारी राणा, विद्यादेवी तिमल्सिना, शान्ति परियार, लक्ष्मी खतेौडा, आमन्त्रित केन्द्रीय सदस्य पुष्पराज पराजुली, आमन्त्रित प्रदेश सभापतिहरू इन्द्रबहादुर बानिया, बागमती, अमरसिंह पुन लुम्बिनीले बोल्नु भएको छ। प्रवक्ता प्रकाश महतका अनुसार धारणा राख्ने क्रममा उहाँहरू सबैले नियमित महाधिवेशनमै जानुपर्ने र निर्वाचन अघि महाधिवेशन सम्भव नहुने विचार व्यक्त गर्नुभएको छ। उहाँले बैठक शुक्रबार दिउँसो 1 बजे पुनः बस्ने जानकारी दिनुभएको छ। यसअघि असोज 28 गते सुरु भएको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले स्वास्थ्य अवस्थाको कारण देखाउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएको थियो। त्यसयता उहाँको सभापतित्वमा कार्य समितिको बैठक बसिरहेको छ। यस बीचमा तिहार तथा छठ पर्व समेत परेकाले यही कार्तिक 1 गतेको अन्तिम पटक बसेको बैठकले पूर्व केन्द्रीय सदस्य ऋषिकेश गौतमको निधनप्रति शोक प्रस्ताव पारित गरी अर्को बैठक बिहिबारका लागि तोकेको थियो।
आफै संरक्षक र रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टीबाट अलग भएर रेशम चौधरीले नयाँ पार्टी दर्ताको लागि निवेदन दिनुभएको छ। बिहिबार निर्वाचन आयोगमा 45 सदस्यीय केन्द्रीय कार्य समिति सहित रेशमले नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ताको लागि निवेदन दिनुभएको हो। जेनजी पुस्ताको कबीर सोपलाई अध्यक्षको जिम्मेवारी दिएको छ। हालै डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी छोडेका अब्दुल खानलाई वरिष्ठ उपाध्यक्ष बनाइएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालको महासचिव उमाशंकर चौधरी हुनुहुन्छ। कार्यसमितिमा रेशम चौधरी आफू पनि हुनुहुन्न र परिवारका कसैलाई पनि राख्नु भएको छैन। पार्टी नेतृत्वलाई लिएर विवाद भएपछि रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीबाट अलग हुनुभएको हो।
सरकारमा बसेका मन्त्री र प्रधानमन्त्रीका हरेक भाषणमा निष्पक्षता, पारदर्शिता र सुधार शब्द सुन्दा मिठो लाग्छ, तर भाषण र व्यवहारमा आकाश र जमिनको अन्तर छ। अहिले यस्तै काम भएको छ नेपाल प्रहरी सङ्गठनभित्र। प्रहरीको सरुवा र बढुवामा प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले आफन्तलाई प्राथमिकता दिएको भन्दै टीका टिप्पणी चर्किएको छ, जसले गर्दा सङ्गठनभित्र क्षमतावान अधिकृतहरूको मनोबल खसिएको छ।
प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ कार्तिक अन्तिम साता 30 वर्ष सेवा अवधि पूरा गर्दै अवकाशमा जान लागेका छन्। भदौ 19 गते प्रहरी संगठनको कमाण्ड सम्हालेका खापुङले जम्मा 2 महिना 7 दिन नेतृत्व गरेपछि अवकाशमा जाने तयारीमा छन्। उनको कार्यकालमा भदौ 23 गते भएको जेनजी आन्दोलनको क्रममा देशभर ठूलो हिंसा र क्षति भयो। काठमाडौँको बानेश्वर र इटहरीमा प्रहरीले गोली चलाउँदा 22 जना प्रदर्शनकारीको मृत्यु भयो। सोही आन्दोलनको क्रममा 3 जना प्रहरीले ज्यान गुमाए भने 1200 भन्दा बढी हतियार लुटिए। प्रहरीको 465 कार्यालयमा आगजानी र तोडफोड भयो, जसमा 401 वटा कार्यालय पुनर्स्थापना भइसकेका छन्। तर खापुङको छोटो कार्यकाल शान्ति सुरक्षामा असफल भनेर आलोचित भएको छ। आइजीपी खापुङको अवकाश नजिकिँदै जाँदा आफ्ना मानिसलाई सुविधामा राख्ने रणनीति अपनाएका छन्। वरीयतामा 1 नम्बरमा रहेका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीलाई डीआईजी बडुवामा छुटाएपछि नेपाल प्रहरीको नेतृत्व गरिरहेका महानिरीक्षक आइजीपी चन्द्रकुबेर खापुङ विवादको घेरामा परेका हुन्। गत आइतबार निस्किएको बढुवा सिफारिसमा सबैभन्दा माथि वरीयता 1 नम्बरमा रहेका एसएसपी विश्व अधिकारीलाई नजरअन्दाज गर्दै बढुवा सूचीमा छुटाए। अधिकारीले 2056 असारमा इन्सपेक्टरबाट सेवा सुरु गरेका हुन्। उनी आफ्नो ब्याचमा सधैँ 1 नम्बरमा रहेको प्रहरी अधिकृतहरूकै भनाइ छ। क्षमता र पेसागत मर्यादाको पहिल्यै प्रश्न उठाइएका आइजीपी खापुङ दरबार मार्गमा डीएसपी हुँदा कल डिटेल्स विवादमा तानिएका अधिकृत हुन्। खापुङलाई नजिकबाट चिनेका प्रहरी अधिकृतको अनुसार 2 महिना 7 दिन संगठन चलाउने मौका पाएका खापुङले प्रहरी प्रशासनको काम छाडेर सरुवा बढुवामा मात्र लागेको प्रहरी अधिकृतहरूको दावी छ। खापुङको भन्दा बढी सक्रियता पछिल्लो समय उनकी श्रीमती भावना खापुङको बढेको छ। उनी पूर्व डीएसपी पनि हुन्। खास गरी सरुवा बढुवामा श्रीमतीकै सिफारिस र दबाव रहने गरेको स्रोतको दावी छ। केही दिन अघि मात्रै भएको इन्सपेक्टर सरुवामा आर्थिक लेनदेन समेत चलेको विषय चर्चामा छ। यति मात्र होइन, खापुङले आफन्तलाई बढी प्राथमिकता दिएको प्रहरी संगठनभित्र गुनासो छ। जब नेतृत्व नै नातावाद र व्यक्तिगत रिसिबीमा अल्झिन्छ भने संगठनभित्रका क्षमतावान अधिकृतहरूको मनोबल निश्चय नै खस्किन्छ। माउन्टेन टेलिभिजनको लागि कमला उप्रेतीको रिपोर्ट।
नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले रुग्ण ठेक्काहरूको व्यवस्थापनमा सरकार सकारात्मक देखिएको बताउनु भएको छ। बिहिबार अर्थमन्त्री रामेश्वर खनालसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले रुग्ण ठेक्काहरूमा निर्माण व्यवसायीहरूले चाहेर पनि काम गर्न नसकिरहेको बताउनुभयो। विभिन्न ऐन कानून र नियमहरूले बाधा पुर्याएको, राष्ट्र बैंकको ऐन अनुसार खाता सञ्चालनमा समस्या र कालो सूचीमा परेका जेबी पार्टनरहरूको कारणले रुग्ण ठेक्काहरूमा समस्या उत्पन्न भएको बारेमा अर्थमन्त्रीको ध्यानाकर्षण गराएको उहाँले जानकारी दिनुभयो। उहाँको अनुसार हाल विभिन्न मन्त्रालय, विभाग र कार्यालयहरूले ठेक्का अन्त्य गर्ने आशयको सूचना जारी गरिरहेका छन्। यसले आर्थिक क्षेत्रलाई गम्भीर असर पार्ने भएकाले तत्काल समाधान खोज्न पनि आग्रह गरिएको उहाँले बताउनुभयो। सार्वजनिक खरिद ऐनको दफा 59 को उपदफा 8 अन्तर्गत ठेक्का अन्त्य गर्ने प्रावधानलाई निलम्बन वा खारेज गर्नुपर्ने सुझाव दिएको छ। अध्यक्ष सिंहको अनुसार अर्थमन्त्री खनालले निर्माण क्षेत्रका समस्यालाई सरकारले गम्भीरतापूर्वक लिँदै ठेक्का अन्त्यको विषयमा सरोकारवालासँगको छलफल पश्चात विवेकपूर्ण निर्णय लिने आश्वासन दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाहरूले ग्यारेन्टी क्लेम बुझाउन नसक्ने अवस्था आउन नदिन, सार्वजनिक निक्षेप सुरक्षित राख्न र आर्थिक गतिविधि अवरुद्ध हुन नदिन पनि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको अध्यक्ष सिंहको भनाइ छ।
बढी एकदम गम्भीरतापूर्वक लिएर यो समस्याहरूलाई सम्बोधन गरेर मात्रै अगाडि बढ्न सकिन्छ, नत्र भने मुलुकका सम्पूर्ण आर्थिक गतिविधिहरू चाहिँ प्रभावित हुने, ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ त्यो ब्याङ्क ग्यारेन्टी क्लेमलाई चाहिँ बुझाउन नसक्ने अवस्थामा हुने र पब्लिकको डिपोजिटमा पनि असर पर्ने कुराहरूलाई चाहिँ गम्भीरतापूर्वक उहाँले लिनुभयो।
सरकारले हाल लामो समयसम्म अलपत्र रहेका आयोजनाहरूको ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएको छ। ठेक्का तोड्दा रोक्न आयोजनाहरूमा निर्माण व्यवसायीहरूलाई सहुलियत दिनुपर्ने महासंघले माग राख्दै आएको छ। यस्तै निर्माण सम्पन्न हुन लागेका आयोजनाहरूमा एकपटकलाई म्याद थप गर्नुपर्ने महासंघको माग छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। जेन्जीका माग सम्बोधन गर्न मुख्य सचिव एकनारायण अर्यालले चासो देखाउनु भएको छ। सचिव स्तरीय बैठकमा मुख्य सचिव अर्यालले जेन्जी आन्दोलनका क्रममा उठाइएका सुशासन सम्बन्धी मागहरूलाई सम्बोधन गर्न सबै मन्त्रालय र निकायहरूलाई तत्काल सुधार कार्ययोजना पठाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको सचिवहरूको मंगलबार बसेको बैठकको निर्णयमा भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनपछि उठान भएका मागहरू सम्बोधन गर्नका लागि आवश्यक सुधारका कार्यहरू समावेश गरी कार्ययोजनाको खाका आगामी आइतबारसम्म शासकीय सुधार महासंघमा पठाउन भनिएको छ। त्यस्तै आन्दोलनका क्रममा सरकारी तथा निजी सम्पत्तिमा पुगेको क्षतिको विवरण राष्ट्रिय योजना आयोगले तोकेको पोर्टलमा शीघ्र प्रविष्ट गर्न व्यवस्था मिलाउने निर्णय पनि बैठकले गरेको छ। आयोगले क्षतिको समग्र विवरण प्राप्त हुने गरी आवश्यक टेम्पलेट परिमार्जन र सम्बन्धित कार्यालयहरूसँग समन्वय गर्ने बताइएको छ। बैठकले आन्दोलनका कारण अवरुद्ध सार्वजनिक सेवाहरू सुचारू गर्न विशेष खरिद प्रक्रिया अघि बढाउन र सेवा सञ्चालनमा असहजता भएका क्षेत्रमा सहरी विकास मन्त्रालयले सम्भव भएसम्म सरकारी भवन उपलब्ध गराउने व्यवस्था मिलाउने निर्णय पनि गरेको छ। त्यसैगरी स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न सार्वजनिक निकायहरूले यथासम्भव स्वदेशी वस्तुको प्रयोग गर्न गराउनु पर्ने निर्णय गरिएको छ। सुरक्षा निकायहरूलाई चुस्त दुरुस्त र उच्च मनोबलयुक्त बनाउन आवश्यक न्यूनतम सामग्री तथा बन्दोबस्तका वस्तुहरूको व्यवस्थाका लागि अर्थ मन्त्रालयले बजेट व्यवस्थापन गर्ने निर्णय पनि बैठकले गरेको छ।
नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत सीईओ चुडामणि चापागाईले बजार चलाउनको लागि नियम र स्वतन्त्रता दुवै आवश्यक रहेको बताउनु भएको छ। नेपाल शेयर बजार लगानीकर्ता संघको प्रथम वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले शेयर बजारमा नियम धेरै भयो भने बजारमा उत्साह घट्ने र स्वतन्त्रता पनि बढी भयो भने बजारमा अराजकता आउने बताउनु भएको हो। बुद्धिमानीपूर्वक नियम अपनाउनु पर्ने आजको आवश्यकता रहेको बताउँदै उहाँले लगानीकर्ताको हित र बजारको ऊर्जा पनि कायम राख्ने गरी नेप्सेले आफ्नो काम कारबाही अघि बढाउने प्रतिबद्धता जाहेर गर्नुभयो। पुँजी बजार केवल सेयर किनबेच गर्ने थलो मात्र नभएको बताउँदै उहाँले यो देशको आर्थिक समृद्धिको आधार भएको पनि बताउनुभयो।
पुँजी बजार केवल सेयर किनबेच गर्ने ठाउँ मात्र होइन, यो देशको आर्थिक समृद्धिको आधार हो। राष्ट्रको विकास, रोजगारी, उद्योग र लगानी यी सबै कुरा पुँजी बजारसँग जोडिएका छन्। नेपाल अझै पनि ब्याङ्कमा आधारित अर्थतन्त्रबाट बजार आधारित अर्थतन्त्रको यात्रामा छ।
यो यात्रा सफल बनाउन लगानीकर्ता, नियामक, दलाल कम्पनी र सूचीकृत कम्पनीहरूको सबैको साझा जिम्मेवारी हुन्छ। बजारमा सबैभन्दा ठुलो कुरा विश्वास हो। विश्वास हरायो भने बजार पनि कमजोर हुन्छ।
कार्यक्रममा शेयर बजार लगानीकर्ता संघका अध्यक्ष डाक्टर केशव श्रेष्ठले नेपालमा शेयर लगानीकर्ताहरू संगठित हुन जरुरी रहेकाले संघ स्थापना गरिएको बताउनुभयो। उहाँको अनुसार लगानीकर्ताको आवाजलाई नीतिगत तहसम्म पुर्याउन संघले महत्त्वपूर्ण भूमिका खेलेको छ।
पुँजी बजारका लगानीकर्ताहरू जति छरिएर रहेका छौँ, त्यसले हाम्रो आवाज कतिपय ठाउँमा नीतिगत तहमा पुग्नुपर्ने आवाजहरू, कतिपय ठाउँमा कार्यगत तहमा पुग्नुपर्ने आवाजहरू, कतिपय सरकार अथवा नियामक निकायसम्म पुग्नुपर्ने आवाजहरूलाई सही र यथेष्ट मात्रामा पुर्याउन सकेका छौँ कि छैनौँ भन्ने विश्लेषण गरे पश्चात यहाँ हाम्रा सहधर्मी सङ्गठनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अझ बल पुग्ने हिसाबले अझ यो समग्र यो भोइस अथवा समग्र कार्यमा हामीले पनि योगदान दिन सक्छौँ।
कार्यक्रममा साधारण लगानीकर्ता संघका अध्यक्ष ऋतुजङ जेसीले राज्यले राम्रो प्लेटफर्म बनाइदिएर संसारभर शेयर बजारको कारोबार हुने गरेको बताउँदै नेपालमा लगानीकर्ताको हितको लागि राज्यले राम्रो काम नगरिदिँदा आफूहरू संघ संगठन बनाएर हिँड्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले शेयर बजारका एजेन्डाहरू बोकेर नियामक निकायमा जाँदा व्यवस्था गरिने गरेको गुनासो समेत गर्नुभयो।
सरकारले अबदेखि 3 करोड रुपियाँभन्दा बढीको घर जग्गा कारोबार गर्न चाहने फर्म, कम्पनी वा संस्थाले अनिवार्य रूपमा इजाजत पत्र लिनुपर्ने व्यवस्था कार्यान्वयनमा लगेको छ। बिहिबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गा कारोबारको इजाजत पत्र लाइसेन्सका लागि दरखास्त आह्वान गरेको हो। विभागले असोज 27 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार महानगरपालिका र उपमहानगरपालिका क्षेत्रलाई कार्यक्षेत्र घोषणा गरेको जनाएको छ। यही आधारमा अब एक पटकमा 3 करोड रुपियाँभन्दा बढीको कारोबार गर्न इच्छुक फर्म, कम्पनी वा संस्थाले 30 दिनभित्र अनलाइन मार्फत निवेदन पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार मालपोत नियमावली 2036 8औं संशोधन 2082 को अनुसूची 8 मा उल्लेखित कागजात एवं प्रमाण स्क्यान गरी उही अनुसूची बमोजिमको ढाँचामा निवेदन पेश गर्न भनिएको छ। इजाजत पत्र लिनको लागि मालपोत नियमावली 2036 को नियम 23 ट बमोजिम एक पटकमा 5 करोड रुपियाँसम्म कारोबार गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाको हकमा 5 लाख रुपियाँ दस्तुर बुझाउनु पर्नेछ। एक पटकमा 5 करोड रुपियाँभन्दा घटी वा बढी जतिसुकै रकमको कारोबार गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाको हकमा 10 लाख रुपियाँ बुझाउनु पर्नेछ। घर जग्गा कारोबारमा लाइसेन्स लिने व्यवस्थालाई व्यवसायीहरूले समेत स्वागत गर्दै आएका छन्।
राष्ट्रिय ट्रेड युनियन महासंघ जिफन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतमको आकस्मिक निधन भएको छ। रूपन्देहीको भैरहवामा रहेको नेपाल विद्युत प्राधिकरण कार्यालय अगाडि आयोजित धरना कार्यक्रममा भाषण गरिरहेका बेला अचानक बेहोस हुनुभएका 65 वर्षीय गौतमको बिहिबार निधन भएको हो। उहाँलाई तत्काल मणिग्राममा रहेको क्रेमसन अस्पताल पुर्याइएकोमा चिकित्सकले उपचारको क्रममा मृत घोषणा गरेका हुन्। बुटवल उपमहानगरपालिका 3 ज्योतिनगरका स्थायी बासिन्दा गौतम 2054 सालदेखि नेकपा एमाले निकट मजदुर संगठन जिफन्डमा सक्रिय हुनुहुन्थ्यो। ट्रङ्क लाइन विवादमा उद्योगहरूमा विद्युत लाइन काटिएको विषयमा बिहिबार उद्योगी र मजदुरले विरोध प्रदर्शन गरेका हुन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
शेयर बजार उच्च अङ्कले बढेर 2600 बिन्दु पार गरेको छ। बिहिबार शेयर बजार परिसूचक नेप्से 34.22 अङ्कले बढेर 2600.38 बिन्दुमा पुगेको हो।
म्युचुअल फन्ड बाहेक सबै समूह बढेर बजारमा हरियाली छाउँदा जलविद्युत समूह 2.5% भन्दा धेरैले बढेको छ। गुराँस लघुवित्त र उन्नति सहकारी लघुवित्तको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। नेप्सेसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। बुधबार 5 अर्ब 45 करोड 97 लाख रुपियाँको कारोबार भएकोमा बिहिबार 319वटा कम्पनीका 2 करोड 60 लाख किता सेयर 7 अर्ब 51 करोड रुपियाँ भन्दा बढीमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया समकक्षी सी जिनपिङबीच 6 वर्षपछि दक्षिण कोरियामा भेटवार्ता भएको छ। सन् 2019 पछि उनीहरूबीचको यो पहिलो भेट विश्वले नै प्रतीक्षा गरेको क्षण हो। विश्व व्यापारमा पछिल्लो तिक्तता मेटाउने प्रयासमा यो वार्ता भएको हो। भेटवार्तामा दुई नेताबीच कुनै किसिमको व्यापार सम्झौता पनि भएन। विश्व अर्थतन्त्रका यी दुई ठूला शक्तिबीचको वार्ताले विश्व व्यापारको भविष्य निर्धारण गर्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
विश्व अर्थतन्त्रका दुई ठूला शक्ति अमेरिका र चीनको बागडोर सम्हालिरहेका नेताबीच दक्षिण कोरियामा 100 मिनेट वार्ता भयो। व्यस्त तालिकाबीच दुई नेताहरू बुसान विमानस्थलमै भेटे। समयको दबाव र सुरक्षा जोखिमबाट बच्न यो बैठक विमानस्थलमा गरिएको हो। वार्तापछि ट्रम्पले चीनमाथि भन्सार कम गर्ने घोषणा गरेका छन्। दुर्लभ खनिजको विवाद सल्टिएको पनि दावी गर्दै ट्रम्पले चीनसँग चाँडै व्यापार सम्झौतामा हस्ताक्षर हुने बताएका छन्। बैठकलाई चीन अमेरिका सम्बन्धमा नयाँ चरणको सुरुवात मानिएको छ। बैठकमा चिनिया राष्ट्रपति सीले अमेरिकी समकक्षी ट्रम्पको शान्ति प्रयास र युद्ध रोक्ने प्रयासको प्रशंसा गरेका छन्। चीन र अमेरिका धेरै विषयमा सहमत नहुन सक्ने भन्दै उनले दुवैका लागि संवाद र सहकार्यको विकल्प भन्ने नभएको औल्याए। दुवै देश स्थायित्वको दिशामा अघि बढ्नुपर्नेमा जोड दिँदै सीले चीनको विकास ट्रम्पको मेक अमेरिका ग्रेट अगेन दृष्टिकोणसँग मिल्दोजुल्दो रहेको बताए। ट्रम्पले सीसँगको भेट सफल भएको भनेका छन्। दुई नेताहरू धेरै महत्वपूर्ण मुद्दाहरूमा सहमतिमा पुगेको भन्दै एकले अर्कालाई महान नेता भनेर प्रशंसा गरे। चीनले तुरुन्तै ठूलो मात्रामा भटमास र अन्य अमेरिकी कृषि उत्पादनहरू खरिद गर्न सुरु गर्ने घोषणा गर्यो। भन्सार शुल्कका कारण चीनले मे महिनामा अमेरिकी भटमास किन्न बन्द गरेका बेला ट्रम्पको यो दावी महत्वपूर्ण भएको विश्लेषण गरिएको छ। एसिया भ्रमण सकेर ट्रम्प एयरफोर्स वन मार्फत अमेरिका फर्किएका छन्। अहिले सबैको नजर अब यो वार्ताबाट के समझदारी भयो र त्यसको प्रभाव अमेरिकी चिनिया सम्बन्धमा कस्तो पर्छ भन्नेमा केन्द्रित छ। ट्रम्प र सी बीचको भेटवार्ता सुरु हुने बित्तिकै चिनिया शेयर बजारमा ठूलो उछाल आएको छ। चीनको मुख्य शेयर बजार साङ्घाई कम्पोजिट इन्डेक्स प्रारम्भिक गिरावटबाट सुधार भएर 0.2% बढेर 4025.70मा पुग्यो। यो सन् 2015 पछिको उच्चतम बिन्दु हो। अमेरिका चीन व्यापार तनाव कम हुने अपेक्षाले बजारलाई उत्साहित बनाएको विश्लेषण गरिएको छ। बैंक, बीमा र मदिराका स्टकहरूले सबैभन्दा बढी लाभ पाए। बुधबार बिदापछि व्यापार पुनः सुरु हुँदा हङकङको ह्याङसेङ सूचकाङ्क पनि 0.6ले बढ्यो। समग्रमा वार्ताको सुरुवातले लगानीकर्ताहरूमा केही आशा जगाएको छ, तर वास्तविक परिणामको प्रतीक्षा अझै बाँकी छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब पालो खेल समाचारको। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत कप्तान रोहित कुमार पौडेलको शतकका बावजुद नेपालले युएईसँग पराजित भएको छ। बिहिबार घरेलु टोली युएईले नेपाललाई 5 विकेटले पराजित गरेको हो। नेपालले दिएको 234 रनको लक्ष्य युएईले 43.3 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। युएईका लागि ओपनिङ जोडीले उत्कृष्ट ब्याटिङ गर्यो। ओपनर आलिसन सराफुले 26 बलमा 6 चौका र 3 छक्कासँगै 45 र आर्यन शर्माले 98 रन बनाएपछि नेपालले हार टार्न सकेन। शर्माले 98 बलमा 10 चौका र 3 छक्का प्रहार गरे। नेपालका लागि सन्दीप लामिछानेले 2 तथा करण केसी र दिपेन्द्र सिंह ऐरीले एक एक विकेट हात पारे।
त्यसअघि दुबईमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 50 ओभरमा 233 रनमा अल आउट भयो। कप्तान रोहित पौडेलले 130 बलमा 5 चौका र 2 छक्कासँगै 109 रन बनाए। एक दिवसीय खेलमा रोहितको यो दोस्रो शतक हो। यसअघि उनले सन् 2022 PNG विरुद्ध शतक बनाएका थिए। खराब सुरुवात गरेको नेपालका ओपनर कुशल भुर्तेल 7 रनमा आउट भए। भीम सार्कीले पनि 3 रन मात्र जोडे। आरिफ शेखले 35, आसिफले 35, आरिफ शेखले 27 र दिपेन्द्र सिंह ऐरीले 23 रन बनाए। अन्तिम ओभरमा 1 चौका र 1 छक्का हानेका करण केसीले 8 बलमा 13 रन बनाए। युएका जाहिद अलीले 4, जुनैद सिद्दीकीले 3 विकेट हात पारे। यसअघि पहिलो खेलमा अमेरिकासँग 106 रनले हारेको नेपालको यो दोस्रो पराजय हो। अब नेपालले सिरिजमा शनिबार अमेरिका र बुधबार युएसँग खेल्न बाँकी छ। 8 अस्थायी एक दिवसीय मान्यता टोलीबीच जारी लिग 2 को शीर्ष स्थानमा अमेरिका छ। स्कटल्यान्ड दोस्रो र नेदरल्यान्ड्स तेस्रो स्थानमा छन्। ओमान चौथो, क्यानाडा पाँचौँ र नामिबिया छैटौँ स्थानमा रहेका छन्। नेपाल 18 खेलबाट 12 अङ्क जोडेर सातौँ स्थानमा छ भने 18 खेलपछि युएको 8 अङ्क मात्र छ।
नेपालको फुटबल फेरि एकपटक सङ्कटको मोडमा पुगेको छ। अस्ट्रेलियाली प्रशिक्षक म्याट रसले राष्ट्रिय टोलीको नेतृत्व सम्हालेको 7 महिना नपुग्दै राजीनामा दिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले राजीनामा पुष्टि गरे पनि कारण खुलाएका छैनन्।
गत फागुनमा एक वर्षका लागि नेपालको फुटबल सम्हाल्ने जिम्मेवारी पाएका अस्ट्रेलियन प्रशिक्षक म्याट रसले कार्तिकको दोस्रो सातामै राजीनामा दिएका छन्। उनको प्रशिक्षणमा नेपाली टोलीले 7 अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्दा एकमात्र जित हात पार्यो। 2 बराबरी र 4 खेलमा हार बेहोरेको छ। लगातारको खराब प्रदर्शन भइरहेको अवस्थामा रसले नेपाली टोलीलाई काँध हालेका हुन्। उनको आगमनले टोलीले लय समात्न आशा पनि पूरा हुन सकेन। नियुक्तिको क्रममा रसले पत्रकार सम्मेलनमा म यो देशका लागि इतिहास बनाउन चाहन्छु, ठूलो सपना देखाउन चाहन्छु भनेका थिए। अस्ट्रेलियाको न्यू क्यासलबाट सुरु भएको रसको फुटबल यात्रालाई उनले पेसा नै बनाए। उनले फुटबल एसोसिएसन अफ आयरल्यान्डबाट प्राप्त प्रो लाइसेन्स विश्व फुटबलमा सर्वाधिक उच्च कोचिङ प्रमाणपत्र मानिन्छ। उनको यात्रा युरोप र एसियाका विभिन्न देश हुँदै साउदी अरबको अल कदिसिया क्लबमा पुग्यो। यसैबीच रस 2025मा नेपाल आइपुगे। पहिलो खेलमै उनले सिंगापुर विरुद्ध 1-0 को जित निकाल्दै सुखद सुरुवात गरे, तर त्यसपछि सबै अपेक्षा अनुसार चल्न सकेन। एएफसी एसियन कप छनौटमा मलेसिया विरुद्ध 2-0 को हारपछि टोली पुनः पुरानै कमजोर लयमा फर्कियो। लाओस 2-1 र भियतनाम 3-1 र 1-0ले पराजित भएको नेपाल अङ्कविहीन रहँदै पुछारमा रहेर एसियन कप छनौटबाट बाहिरिसकेको छ। खेलाडीहरूको शारीरिक तन्दुरुस्तीमा ध्यान, खेलको ट्याक्टिकल, युवा खेलाडीहरूलाई अवसर र खेलपछिको विश्लेषणको अभ्यास सबै गरे, तर ती सबै प्रयासलाई निरन्तरता दिन आवश्यक संरचना, स्रोत र दीर्घकालीन योजना अभावमा ती सुधार स्थायी बन्न सकेनन्। नेपालमा प्रशिक्षकको भूमिकामा छोटो समय बिताए पनि रसको दृष्टिकोण फरक थियो। नेपाली फुटबललाई परिणाम भन्दा संरचना सुधारको बाटोमा लैजाने रसको योजना देशको अस्थिर फुटबल प्रणालीको शिकार बन्यो। प्रशिक्षक भन्दा बढी समस्या संघ र दीर्घकालीन सोचमा रह्यो। उनका योजना कागजमै सीमित रहे। राजीनामा दिएपछि रस नेपाली फुटबलको एउटा छोटो तर प्रभावशाली अध्यायका रूपमा स्मरण रहिनेछन्। उनी आए, टोलीमा उत्साह ल्याए, योजना बनाए, तर महिला टोलीका मुख्य पूर्व मुख्य प्रशिक्षक प्याट्रिक वाइल्ड डे जस्तै प्रणालीसँग लड्न सकेनन्। सन्देश भने छोडेर गएका छन्, सपना देख्न डराउनु हुँदैन, तर त्यसलाई पूरा गर्न संरचना चाहिन्छ। नेपालले पछिल्ला वर्षहरूमा दर्जनभन्दा बढी विदेशी प्रशिक्षक देखिसकेको छ, तर स्थायित्व भने कहिले पाएको छैन। रसको यात्राले फेरि एकपटक त्यही प्रश्न उठाएको छ, समस्या प्रशिक्षकमा हो कि प्रणालीमा? अब पनि यही बाटो दोहोर्यायो भने प्रशिक्षक फेर्दैमा फुटबल उभो लाग्दैन। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। चालु आर्थिक वर्षको पहिलो त्रैमासमै राज्यको सार्वजनिक ऋण 1 खर्ब 84 करोड, दायित्व 27.25 खर्ब, ऋणको समा ब्याज भुक्तानीमै 1 खर्ब 9 अर्ब खर्च।
बेपी राजमार्गमा रातिको समयमा सवारी चलाउन रोक। काभ्रे पुलान्चोक र सिन्धुली प्रशासनले छुट्टा छुट्टै सूचना जारी गरे। साँझ 5 बजेदेखि बिहान 6 बजेसम्म गाडी चलाउन नपाइने।
भारतले दियो नेपाल विद्युत प्राधिकरणलाई 283 मेगावाट बिजुली निर्यात अनुमति। 8 जलविद्युत आयोजनाको बिजुली किन्ने नवीकरणका लागि स्वीकृति प्रदान।
जेनजी आन्दोलनपछि पहिलो पटक बस्यो संसदीय समितिको बैठक। शान्ति सुरक्षा राष्ट्रिय सभाको निर्वाचनको अवस्थाबारे सरकारसँग बुझ्ने, बजेट कटौतीमा चासो।
अर्थमन्त्री रामेश्वर खनालसँग निर्माण व्यवसायीले गरे छलफल। रुग्ण ठेक्काहरूको व्यवस्थापनमा सरकार सकारात्मक देखेको निर्माण व्यवसायी महासंघ अध्यक्षको भनाई।
अमेरिकी राष्ट्रपति ट्रम्प र सिनिया समकक्षी सीबीच 6 वर्षपछि भेटवार्ता। व्यापार सम्झौता नभए पनि विश्व व्यापारको भविष्य निर्धारण गर्ने संसारकै अपेक्षा।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 मा रोहित पौडेलको शतकका बावजुद नेपाल पराजित। अङ्क तालिकामा पुच्छारको संयुक्त अरब इमिरेट्ससँग 5 विकेटको हार।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला।
नमस्कार।